इजी नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी फेरि पनि कक्षा 11 को जर्नल इन्ट्रिजको फेरि पनि केही प्रब्लमहरू सल्भ गर्नेछौँ। मैले तपाईहरुलाई अलरेडी यहाँ केही क्वेसनहरू लेखिदिइसकेको छु। म तपाईहरुलाई यो क्वेसनको फेरि पनि यतापट्टि सल्युसन गर्न सिकाउँछु र हामी जर्नल इन्ट्रिजको फर्म्याटमा हरेक ट्रान्जेक्सनहरू, हरेक बिजनेस ट्रान्जेक्सनलाई चाहिँ हामी जर्नल इन्ट्रिजमा चाहिँ कन्भर्ट गर्न सिकिरहेका छौँ। हामी अहिले जर्नल इन्ट्रिज पढ्दैछौँ र यो जर्नल इन्ट्रिजको भिडियोहरू सकाइसकेपछि हामी चाहिँ जर्नल लेजर र ट्रायल ब्यालेन्स कम्बो, एकै ठाउँमा जर्नल लेजर र ट्रायल ब्यालेन्स चाहिँ कसरी प्रिपेयर गर्ने त्यो हामी सिक्छौँ। अब ढिला नगरिकन म तपाईहरुलाई यसको जर्नल इन्ट्रिज चाहिँ म तपाईहरुलाई पोस्टिङ गर्न सिकाउँछु है त, जर्नल इन्ट्रिज चाहिँ बनाउन सिकाउँछु है त। फर्स्ट अफ अल हामीले यहाँ बिजनेस स्टार्ट गरेका छौँ, क्यास 2 लाख र बिल्डिङ 4 लाख भनेर दिएको छ। मैले तपाईहरुलाई बिजनेस स्टार्ट गर्दाखेरिको योभन्दा अगाडि पनि हामीले गरेका छौँ। बिजनेस स्टार्ट गरेको छ क्यास 2 लाख र बिल्डिङ 4 लाख। हामीलाई थाहा छ कि बिजनेस स्टार्ट गर्दाखेरिको जति पनि एसेटहरू छ, क्यास छ, बिल्डिङ छ, यो जहिले पनि हाम्रो एसेट्स जति डेबिट गर्छौँ। त्यसो भएदेखि हाम्रो क्यास एकाउन्ट डेबिट, अर्को बिल्डिङ एकाउन्ट डेबिट र क्रेडिटमा चाहिँ हामीले के लेख्छौँ त भन्दा टु क्यापिटल एकाउन्ट भनेर लेख्छौँ, टु क्यापिटल एकाउन्ट भनेर लेख्छौँ। क्यास एकाउन्ट डेबिट भनेको क्यासमा 2 लाख रुपियाँ छ। बिल्डिङ हाम्रो कति छ त भन्दा बिल्डिङ चाहिँ हाम्रो 4 लाख रुपियाँ छ र क्यापिटलमा जहिले पनि यो दुईटालाई जोडेर लेखिदिने, क्यापिटल भनेको 6 लाख रुपियाँ हुन्छ। त्यसो भएदेखि पहिलो नम्बरको ए नम्बरको जर्नल इन्ट्रिज हामीले सकिसकेका छौँ। बिजनेस स्टार्ट गर्दाखेरिको जति पनि एसेट्स सधैँ डेबिट गर्ने, क्रेडिटमा क्यापिटल भनेर लेख्छौँ है त। ओके, र फेरि पनि हामीले हरेक क्वेसनमा केही न केही नयाँ पोइन्टहरू लिएर आएका छौँ। आज पनि यहाँ अलिकति नयाँ पोइन्ट छ है। आजको नयाँ पोइन्ट के रहेछ त भन्दाखेरि हेर्नुहोस् त, cash paid to Ram 5400। हामीले रामलाई पेमेन्ट गऱ्यौँ कति भन्दा 5400 रामलाई पेमेन्ट गरेका छौँ आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट। ओहो, के भन्यो भन्दा हामीले रामलाई पेमेन्ट गरेको चाहिँ 5400 मात्रै हो, तर त्यो 5400 भनेको चाहिँ आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट, 10% डिस्काउन्ट डिडक्ट गरे पछाडिको हो कि त्यो चाहिँ हामीले जुन 5400 तिर्यौँ त्यो चाहिँ डिस्काउन्ट पछिको मूल्य हो। त्यसो भए डिस्काउन्ट चाहिँ कति होला त? फेरि तपाईँहरूले सोच्नु होला 5400 को 10% गरेपछि डिस्काउन्ट आइहाल्छ भन्ला, होइन। 5400 को 10% गर्नलाई त टोटल एमाउन्ट 5400 हुनु पर्यो नि त। 5400 टोटल होइन नि त, 10% डिस्काउन्ट पछिको मूल्य चाहिँ 5400 हो। याद गर्नु होला, cash paid to Ram 5400, रामलाई चाहिँ हामीले 5400 को दिएको हो, तर 10% डिस्काउन्ट कटाएपछि 5400 हो के, डिस्काउन्ट घटाएपछि चाहिँ 5400 हो। त्यसैले यहाँ डिस्काउन्टको एमाउन्ट कतिले कसरी निकाल्छौँ त भन्दा आफ्टर डिडक्टिङ भन्ने डिस्काउन्ट घटाएपछिको हो कि त्यो 10% डिस्काउन्ट पछिको मूल्य चाहिँ 5400 हो। हामीले यहाँ डिस्काउन्ट कसरी निकाल्छौँ म तपाईँहरूलाई यहाँ देखाइदिन्छु है त। डिस्काउन्ट कसरी निकाल्छौँ भन्दा हाम्रो यो 5400 टोटल, हाम्रो एउटा कुरो तपाईँहरूलाई के थाहा छ भन्दा टोटल जहिले पनि 100% हुन्छ, याद छ नि है। यो 5400 भनेको 10% डिस्काउन्ट पछिको मूल्य हो। भन्नुको मतलब कति पर्सेन्ट होला त? 10% डिस्काउन्ट घटाएपछिको मूल्य 5400 हो। टोटल पर्सेन्ट कति मान्छौँ हामीले? टोटल पर्सेन्ट एज्युम त जहिले पनि 100 हुन्छ नि, हो। त्यसैले टोटल 100 मध्ये 10% घटाएपछि चाहिँ 5400 हो कि। त्यसैले यो 5400 भनेको हामीले 90% एज्युम गर्ने हो। सरी, यो 5400 भनेको कति हो भन्दाखेरि 90% मात्रै हो ल। टोटल 100 हुन्छ यी, यो र यो गरेर टोटल डिस्काउन्ट 10 भनेपछि यो 5400 चाहिँ कति पर्सेन्ट होला त? 90%। टोटल चाहिँ 100 हुन्छ के। कुरो बुझ्नुभयो? म फेरि एकचोटि सर्टकटमा भन्छु। रामलाई 5400 तिरेको हो, त्यो चाहिँ 10% छुट कटाएपछि 5400 हो नि त। 10% घटाएपछि 5400 भनेको यो चाहिँ 90% हो ल। कुरो बुझ्नु होला। भनेपछि 10% डिस्काउन्टको मूल्य कति हुन्छ त? यो तपाईँहरूले निकाल्नु होला है त। यहाँनिर यो चाहिँ 600 मात्रै आउँछ। 5400 डिभाइड बाई 90 इन्टु 10 गर्दा कति आउँछ भन्दा यो चाहिँ 600 मात्रै आउँछ। डिस्काउन्टको मूल्य चाहिँ कति त? 600। Cash paid to Ram, रामलाई पेमेन्ट गरेको भनेपछि what comes, हामीलाई त केही आउँदैन नि त। डेबिट the receiver, रामले प्राप्त गर्छ, रामलाई डेबिट गर्ने। हामीले पैसा तिरेको हो क्यास क्रेडिटमा हुन्छ, पैसा तिरेको हो क्यास क्रेडिटमा हुन्छ।
अनि तपाईहरुलाई एउटा कुरा थाहा छ होला, मैले पहिला पनि भनेको कुरा, क्यास डेबिट भयो भने डिस्काउन्ट पनि डेबिट हुन्छ, क्यास क्रेडिट भयो भने डिस्काउन्ट पनि क्रेडिट हुन्छ। अहिले क्यास पेड टु राम, रामलाई पैसा तिरेको, रामले प्राप्त गर्छ भनेपछि राम एकाउन्ट डेबिट। बी नम्बरमा क्यास पेड गरे पैसा जान्छ नि त, क्यास त क्रेडिटमा हुन्छ, त्यसैले राम, न्यारेसन तपाईहरुले लेख्नु होला है, न्यारेसन चाहिँ आफूले लेख्नु होला तपाईहरुले। Ram account debit to cash account to discount account कति कति हुन्छ यहाँ याद गर्नु होला। क्यास एकाउन्ट डेबिट भनेको रामलाई क्यास कति पेमेन्ट गरेको हामीले क्यास पेमेन्ट गरेको भनेको 5400 क्यास पेमेन्ट गरेको हो। डिस्काउन्ट कति रुपियाँ रहेछ भन्दा डिस्काउन्टको मूल्य चाहिँ 600 रुपिज रहेछ। हामीले निकाल्नुपर्छ यो डिस्काउन्ट चाहिँ यसरी नै निकाल्नुपर्छ। तपाईहरुले फेरि 5400 को 10% गर्ला, सर्लक्कै बिग्रियो, त्यो चाहिँ बिग्रियो है, त्यो चाहिँ बिग्रियो। त्यसैले मेरो कन्सेप्टलाई दोहोऱ्याएर सुन्नु होला है त। यो चाहिँ डिस्काउन्ट 600 भनेपछि हामीले रामलाई तिर्नुपर्ने पैसा चाहिँ कति होला त? 5400 भनेको चाहिँ डिस्काउन्ट पछिको मूल्य। अब एउटा कुरो बुझ्नुहोस् न, डेबिट र क्रेडिट इक्वल गर्नुपर्छ नि त है। क्रेडिटमा टोटल यो दुईटा गर्दा 6000 हुन्छ, डेबिटमा राम एकाउन्टमा पनि हामीले कति लेख्ने त 6000। यसरी बुझ्नुहोस् कि रामलाई तिर्नुपर्ने 6000 थियो, हामीले 600, 6000 को चाहिँ 10% रहेछ है खास, यसरी बुझ्नुहोस् 6000 को 10% चाहिँ 600 हो। अनि 600 घटाएपछि 5400 चाहिँ पेमेन्ट गरेको हो के। ल कुरो बुझ्नुहोस् है, एकदम ध्यान दिएर कुरो बुझ्नुहोस् है। ल यो जर्नल पनि मैले तपाईहरुलाई प्रिपेयर गरिदिइसकेको छु। रामलाई पेमेन्ट गरेको हो 5400 पेमेन्ट गरेको, आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट भन्दाखेरि डिस्काउन्टको एमाउन्ट निकाल्ने तरिका यहाँ छ है। ल सी नम्बरमा फेरि क्यास पेड टु क्रेडिटर्स, अघि रामलाई पेमेन्ट गरेको थियो, अहिले चाहिँ कसलाई पेमेन्ट गर्यो भन्दा क्रेडिटर्सलाई पेमेन्ट गरेको हो। क्रेडिटर्सलाई पेमेन्ट गरेको कति भन्दा 19,000 पेमेन्ट गरेको हो क्रेडिटर्सलाई in full settlement of 20,000। पुरा पैसा चाहिँ कति रे 20,000, 20,000 तिर्नुपर्ने तर 19,000 मात्रै पुरा पेमेन्ट गरेको। र यो सेटलमेन्ट भन्ने वर्ड आउने बित्तिकै बाँकी रहेको पैसा चाहिँ डिस्काउन्ट हुन्छ। सेटलमेन्ट भन्ने वर्ड आउने बित्तिकै बाँकी रहेको पैसा चाहिँ डिस्काउन्ट हुन्छ। ल क्यास पेड पैसा गयो, क्यास पेड पैसा गयो, पैसा क्रेडिटमा हुन्छ। डेबिटमा के लेखिन्छ भन्दा जसले प्राप्त गर्यो, प्राप्त गर्नेलाई डेबिट। कसले प्राप्त गर्यो त अहिले सी नम्बरमा creditors account debit to cash account to discount account. त्यसो भए क्रेडिटर्स एकाउन्ट डेबिट कति त, क्रेडिटर्सको पैसा कति हो त भन्दा पहिला कुरा त हाम्रो क्यास एकाउन्ट कति हो, क्यास पेड टु क्रेडिटर्स 19,000, 19,000 चाहिँ पेमेन्ट गरेको in full settlement of 20,000। Total क्रेडिटर्सलाई तिर्नुपर्ने पैसा चाहिँ 20,000 हो रे, 20,000 तिर्नुपर्ने 19,000 मात्रै तिरेको, 1,000 चाहिँ डिस्काउन्ट हो रे है। 1,000 चाहिँ के हो त भन्दा डिस्काउन्ट हो है। मैले भने क्यास डेबिट भयो भने डिस्काउन्ट पनि डेबिट, क्यास क्रेडिट हुँदा डिस्काउन्ट पनि क्रेडिट। यो याद गर्नुहोस् होला, न्यारेसन तपाईँहरूले आफैले लेख्नु होला है त। ओके, त्यसो भए अर्को डी नम्बरको पोइन्ट, त्यो पनि ध्यान दिनु होला तपाईँहरूले। डी नम्बरको पोइन्ट, डी नम्बरमा goods purchase for rupees 50,000, 50,000 को सामान किनेको हामीले 50,000 को सामान हामीले किन्यौँ। अब 20,000 is paid in cash, 20,000 चाहिँ हामीले क्यास तिर्यो, क्यास तिरेको 50,000 को सामान आयो, 20,000 क्यास तिरेको and remaining amount is paid by cheque, बाँकी रहेको पैसा चाहिँ चेकबाट भुक्तानी गर्यो। गुड्स पर्चेज भनेपछि सामान किनेको, जहिले पनि पर्चेज एकाउन्ट डेबिट हुन्छ है। त्यसो भए purchase account debit to cash account र टु के त भन्दा अर्को डिस्काउन्ट एकाउन्ट हुन्छ। पर्चेज गरेको पैसा कतिको सामान पर्चेज गर्यो भन्दा 50,000 को सामान पर्चेज गरेको हो। 20,000 is paid in cash, पैसा गयो 20,000 र अर्को के त भन्दा डिस्काउन्ट होइन, 20,000 चाहिँ पैसा तिरेको हामीले र चेकबाट, बाँकी चाहिँ चेकबाट दिएको। चेक भनेपछि हामीले चेकको सट्टा चाहिँ हामीले के लेख्छौँ भन्दा ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्टबाट चाहिँ हामीले 30,000 चेकबाट दिएको भन्नुको मतलब ब्याङ्क एकाउन्ट भनेर लेख्ने है। Narration compulsory, you need to write it है, तपाईँहरूले आफै लेख्नुपर्छ है त। ओके, किन भन्दा मेरो न्यारेसन लेख्यो भने ठाउँ अलिक अपुग हुन्छ, फेरि मेट्दै मेट्दै बनाउनु त भएन नि फेरि मैले है, तपाईँहरूलाई देखाउनु पऱ्यो सबै कुरा क्लियर स्पष्ट। ओके, अब फेरि यो डिस्काउन्टवाला हिसाब मैले फेरि अर्को पनि लेखिदिएको छु ल। क्यास रिसिभ्ड प्राप्त भयो 9500 चाहिँ प्राप्त भयो हामीलाई, अहिले 9500 पैसा प्राप्त भयो। पैसा प्राप्त भयो नि त, क्यास डेबिटमा हुन्छ। आफ्टर डिडक्टिङ हो, अघि पनि यहाँ आफ्टर डिडक्टिङ भनेर आएको थियो, अहिले पनि यहाँ आफ्टर डिडक्टिङ भनेको छ। यो आफ्टर डिडक्टिङ भनेर आएको बेलामा डिस्काउन्टको एमाउन्ट निकाल्ने त थाहा छ नि कसरी तपाईँहरूलाई, मैले मेटेकै छैन, फेरि पनि त्यसरी नै हामीले डिस्काउन्टको एमाउन्ट निकाल्छौँ है त। तर डिस्काउन्ट कति त यहाँ म तपाईँहरूलाई निकालेर देखाइदिन्छु है त। डिस्काउन्ट कति हुन्छ म तपाईँहरूलाई यहाँ निकालेर डिस्काउन्ट देखाइदिन्छु ल। त्यसो भएदेखि क्यास रिसिभ्ड पैसा प्राप्त भयो फ्रम स्याम, स्यामसँग पैसा प्राप्त भयो 9500, क्यास चाहिँ 9500 आयो आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट, डिस्काउन्ट चाहिँ 5% हो रे। यो 9500 भनेको र अघिनको यो 5400 भनेको डिस्काउन्ट पछाडिको मूल्य हो, त्यो पैसा भनेको डिस्काउन्ट पछाडिको मूल्य हो। यस्तो बेलामा डिस्काउन्ट चाहिँ त्यही 5400 को अर्थात् यही 9500 को 10% 5% गरेर आउँदैन, डिस्काउन्ट छुट्टै निकाल्नै पर्छ है। त्यसैले डिस्काउन्ट निकाल्नको लागि 9500, डिस्काउन्टको पर्सेन्ट कति छ अहिले? अहिले डिस्काउन्टको पर्सेन्ट हाम्रो 5% छ नि त। डिस्काउन्ट 5% हो भने टोटल हाम्रो 100% हुने हो कि होइन? टोटल 100% हुने हो भने 100% मध्ये 5% भनेको डिस्काउन्ट छ भने बाँकी यो 9500 भने कति पर्सेन्ट हो त? यो भनेको 95% नै हो। ल, त्यसो भएदेखि अब तपाईँहरूको यसो गर्दाखेरि डिस्काउन्टको एमाउन्ट कति आउँछ त भन्दा डिस्काउन्टको एमाउन्ट 500 आउँछ। कुरो बुझ्नुहोस् होला है। आफ्टर डिडक्टिङ भन्ने यो शब्द आएको बेलामा डिस्काउन्ट चाहिँ यसरी निकाल्नुपर्छ ताकि तपाईँहरूले त्यो 5400 को 10%, 9500 को 5% त्यसरी गरेर मिल्दैन, त्यो बिग्रियो। ओके, ल त्यसो भए अहिले क्यास रिसिभ्ड भएको छ, पैसा प्राप्त भयो, क्यास आयो भने क्यास डेबिटमा हुन्छ नि है। यी नम्बरको म तपाईँहरूलाई लेख्दैछु है त। त्यसो भए cash what comes in debit, cash आएको छ क्यास डेबिट गर्ने, क्यास एकाउन्ट डेबिट, अर्को भनेको discount account debit. Cash debit भयो भने डिस्काउन्ट पनि डेबिट हुन्छ, क्यास क्रेडिट भयो भने डिस्काउन्ट पनि क्रेडिट हुन्छ, याद छ है। Cash debit discount debit, cash credit discount पनि क्रेडिट। ओके, त्यसो भएदेखि अब हामीले क्रेडिट the giver, अब क्रेडिटमा त हाम्रो त केही पनि जाँदैन नि, पैसा प्राप्त मात्रै भएको, हाम्रो केही जाँदैन। क्रेडिट the giver, जसले दिएको त्यसलाई क्रेडिट गर्ने, टु स्याम एकाउन्ट। क्यास प्राप्त भएको कति हामीलाई 9500 क्यास प्राप्त भएको हो, डिस्काउन्ट भनेको 500 रहेछ। भनेपछि टोटल एमाउन्ट चाहिँ कति होला त? डेबिट र क्रेडिटलाई त हामीले इक्वल बनाउनु पर्छ, क्रेडिटमा पनि यो दुईटा जोडेर लेखिदिने। स्यामसँग लिनुपर्ने चाहिँ हामीले 10,000 रहेछ, तर छुट पछि चाहिँ हामीले 9500 लियौँ है त। ओके, यो पाँचवटा क्वेसन हामीले सल्भ गरिसकेका छौँ। कृपया तपाईँहरूले यहाँ यसलाई कम्प्लिट गर्नुहोला। क्वेसन र यसको एन्सर हरेक भिडियो अत्यन्तै इम्पोर्टेन्ट छ। हामीले हरेक भिडियोमा नयाँ नयाँ क्वेसनहरू लिएर आएका छौँ। कुनै पनि छुट्यो भने तपाईँ त्यो च्याप्टरबाट केही न केही कुरामा छुटिनु भयो। त्यसैले गर्दाखेरि नछुटाइकन हेर्नको लागि जिरोबाट टपसम्म सबै कुरा जान्नको लागि सबै भिडियोहरू तपाईँले एकदमै राम्ररी हेर्नुपर्छ है त। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, भिडियो इफेक्टिभ भयो कि भएन, कृपया कमेन्ट गर्न नछुटाउनु होला है त। ओके, म यति भन्दै तपाईँहरूलाई फेरि पनि अर्को एउटा क्वेसन फेरि पनि यहाँ तपाईँहरूलाई सुरु गर्न चाहन्छु है त। ओके, मैले तपाईँहरूलाई यहाँ फेरि पनि एउटा क्वेसन लेखिदिइसकेको छु। कृपया तपाईँहरूले यो क्वेसन ध्यान दिएर हेर्नुहोला। तपाईँहरूले कति जान्नुभएछ, जर्नल इन्ट्रिज आउने भयो कि नआउने भयो, कतिको इम्प्रुभ भयो, तपाईँहरूले आफैले आफैलाई पनि टेस्ट गर्नुहोला है त। म यो कुनै कुनै जर्नल लेखिदिन्छु, कुनै भनिदिन्छु, तपाईँहरूले सबै चाहिँ नोट गर्दै जानु, क्वेसन नोट गर्नुहोला, एन्सर पनि तपाईँहरूले लेख्नुहोला है त। ओके, त्यसो भएदेखि सबभन्दा पहिला सुरु यो मैले तपाईँहरूलाई एदेखि जीसम्मको क्वेसन लेखिदिएको छु र रिक्वायर्ड यसको पनि जर्नल इन्ट्रिज नै हो है त। ओके, तपाईँहरूले यो क्वेसनको जर्नल इन्ट्रिज बनाउनु होला। हामीले धेरैवटा जर्नलको धेरै क्वेसनहरू गरिसकेका छौँ।
यस भिडियो पछाडि हामी चाहिँ जर्नल, लेजर, ट्रायल ब्यालेन्स भएको कम्बो क्वेसन है, हामीलाई इक्जाममा चाहिँ जर्नल, लेजर, ट्रायल ब्यालेन्स सोध्छ अहिले 11 क्लासमा, त्यसैले हामी कम्बो क्वेसन चाहिँ सल्भ गर्छौँ। जर्नल तपाईँहरूले पार्ट 1 देखिको भिडियो हेर्नुहोला, त्योभन्दा अगाडिको सिरियल्ली हेर्नुभयो भने तपाईँहरू जिरोबाट चाहिँ एकाउन्ट पढ्नुहुन्छ है हाम्रो यो यस इजी नेपाल युट्युब च्यानलमा है त। ओके, त्यसो भए telephone expenses paid by cheque rupees 3000। टेलिफोनको bill चाहिँ हामीले पेमेन्ट गऱ्यौँ, पैसा गयो, पैसा गयो, तर क्यास होइन कि चेकबाट पेमेन्ट गरेको हो हामीले। पैसा गयो भनेपछि त क्रेडिटमा हुन्छ नि, क्यासको सट्टा ब्याङ्क क्रेडिटमा हुन्छ। अहिले डेबिटमा चाहिँ के त भन्दा टेलिफोन एक्सपेन्सेस भनेको खर्चको शीर्षक हो, खर्चको शीर्षकलाई जहिले पनि हामी डेबिटमा लेख्छौँ। त्यसो भए यसको जर्नल के हुन्छ ए नम्बरको भन्दा खर्चको शीर्षक जहिले पनि डेबिटमा हुन्छ। Telephone expenses account debit to, पैसा तिरेको हो नि त, पैसा जान्छ अब क्यासको सट्टा, तर हामीले के लेख्छौँ त भन्दा टु ब्याङ्क एकाउन्ट भनेर लेख्छौँ। 3000 डेबिटमा पनि लेख्छौँ, 3000 क्रेडिटमा पनि लेख्छौँ है त। ओके, त्यसपछि अर्को छ कमिसन रिसिभ्ड। कमिसन रिसिभ्ड भनेको इन्कम हो नि त। कमिसन रिसिभ्ड हुँदा पैसा आउँछ, 20,000 रुपियाँ कमिसन प्राप्त भयो। त्यसो भए यसको जर्नल के हुन्छ त बी नम्बरमा भन्दा कमिसन रिसिभ्ड हुँदाखेरि पैसा प्राप्त भयो 20,000। त्यसो भए यो इन्कम हो, इन्कमको टपिक्स भनेको नेम अफ the income जहिले पनि क्रेडिटमा हुन्छ है, एक्सपेन्सेसको टपिक्स डेबिटमा, इन्कमको टपिक्स क्रेडिटमा। कमिसन रिसिभ्ड what comes, के आउँछ? कमिसन रिसिभ्ड हुँदा के आउँछ? पैसा आउँछ। त्यसो भए यसको जर्नल भनेको cash account debit to commission भनेको इन्कमको टपिक्स हो, इन्कमको टपिक्स क्रेडिटमा हुन्छ, टु कमिसन रिसिभ्ड एकाउन्ट। कति पैसा भन्दा 20,000 रुपियाँ डेबिटमा, 20,000 रुपियाँ क्रेडिटमा। तपाईँहरूले न्यारेसन चाहिँ आफूले लेख्नु होला है, हरेक जर्नल इन्ट्रिज पछाडि न्यारेसन लेख्नु होला। तपाईँहरूलाई मैले पहिला सुरुकै जर्नलहरूमा सिकाइसकेको छु न्यारेसन लेख्नको लागि, न्यारेसन हरेक पार्टमा लेख्नु होला। त्यसपछि क्यास डिपोजिट इन्टु ब्याङ्क, म यो तपाईँहरूलाई आफै पनि लेख्नु होला। क्यास डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा पैसा डिपोजिट गर्दा के हुन्छ? पैसा जान्छ, ब्याङ्कले पाउँछ, ब्याङ्कले पाउँछ, त्यसैले डेबिट the receiver, ब्याङ्कले पाउँछ, ब्याङ्क एकाउन्ट डेबिट, पैसा डिपोजिट गर्दा हाम्रो पैसा जान्छ, पैसा जान्छ, पैसा क्रेडिट, ब्याङ्कले पाउँछ, ब्याङ्क डेबिट। यसको जर्नल के हुन्छ त सी नम्बरको? सी नम्बरको journal bank account debit to cash account. सीको जर्नल के हुन्छ त? Bank account debit to cash account हुन्छ। सीको जर्नल ब्याङ्कले पाउँछ, ब्याङ्क एकाउन्ट डेबिट, पैसा गयो हाम्रो to cash account. Okay, bank account debit to cash account सीको जर्नल। त्यस्तै डी नम्बरको जर्नल के हुन्छ? क्यास विथड्र, पैसा निकाल्यौँ, 5000 रुपियाँ पैसा निकाल्यौँ ब्याङ्कबाट, तर के को लागि भन्दा पर्सनल युजको लागि अर्थात् प्राइभेट युजको लागि अर्थात् डोमेस्टिक युज भन्न सक्छ। पर्सनल, प्राइभेट, डोमेस्टिक एउटै हो कुरा। क्यास विथड्र, पैसा निकाल्यौँ भनेपछि पैसा आयो, ब्याङ्कबाट चाहिँ गयो के, यो माथिको र यो उल्टो, ठ्याक्कै उल्टो हुने हो, तर हामीलाई अहिले पर्सनल युजको लागि विथड्र गर्यो भनेको छ। त्यसैले डी नम्बरको जर्नल चाहिँ के हुन्छ भन्दा क्यास विथड्र, पैसा आयो ब्याङ्कबाट गयो कि ब्याङ्कको चाहिँ गयो, कसले दियो हामीलाई? क्रेडिट the giver, जसले दिएको हो, दिने पक्षलाई क्रेडिट गर्ने, ब्याङ्कले त दिएको हो, ब्याङ्क क्रेडिट भइहाल्यो। पैसा आयो तर प्राइभेट युज, पर्सनल युज भनेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त ब्याङ्क क्यास एकाउन्ट पैसा आयो नि तर क्यासको सट्टा चाहिँ के लेखिन्छ त पर्सनल युज भनेको कारणले गर्दाखेरि drawing account debit to bank account. यो डी नम्बरको, ल मैले डी नम्बरको लेखिदिएँ तपाईँहरूलाई, ड्रइङ एकाउन्ट डेबिट टु के हुन्छ त भन्दा टु ब्याङ्क एकाउन्ट हुन्छ। डी नम्बरको मैले तपाईँहरूलाई लेखिदिएँ। योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई डिस्काउन्टसँग रिलेटेड थुप्रै क्वेसनहरू गराइदिएको छु, तर यहाँ अलि झनै सजिलो, फेरि झन् सजिलो भएपछि तपाईँहरू झन् कन्फ्युज हुनुहुन्छ है, गाह्रो गर्दै गरेको सजिलो आएपछि त झनै कन्फ्युज हुन्छ नि तपाईँहरू फेरि, बानी त्यो छ हाम्रो। त्यसपछि सजिलैको पनि हेरौँ नि त, डिस्काउन्टसँग रिलेटेड क्वेसन हेरौँ है त। Goods sold worth 3000 at 10% discount. 3000 पर्ने गुड्स बेचेको 10% डिस्काउन्टमा। योभन्दा चाहिँ अगाडि हामीले 10% डिस्काउन्ट कटाएपछि के गरेपछि भनेको थियो नि, त्यस्तो होइन कि अहिले चाहिँ 3000को गुड्स बेचेको हामीले, कतिको गुड्स बेचेको? 3000को गुड्स बेचेको, सामान 3000को गयो तर तर 10% डिस्काउन्टमा बेचेको। पैसा कति आउँछ त अब? पैसा कति आउँछ त? त्यसो भए यसको जर्नल लेखौँ ल, ई नम्बरको ल, ई नम्बरको 3000 को सामान बिक्री गरेको 10% डिस्काउन्टमा। त्यसो भए पैसा आउँछ, पैसा त आउँछ नि त सामान बेचेपछि। What comes? पैसा आउँछ भने पैसा डेबिट गर्ने, Cash account debit. Cash debit भयो भने डिस्काउन्ट पनि डेबिट हुन्छ, त्यसैले डिस्काउन्ट एकाउन्ट डेबिट टु के त भन्दा सेल्स एकाउन्ट जहिले पनि क्रेडिट, पर्चेज एकाउन्ट जहिले पनि डेबिट हुन्छ, सेल्स एकाउन्ट जहिले पनि क्रेडिट हुन्छ, टु सेल्स एकाउन्ट भनेर लेख्ने। ओके है त। ल त्यसो भए सेल्स गरेको त हामीले कतिको हो भन्दा 3000 को सामान बिक्री गरेको हो नि त, 3000 रुपियाँ पर्ने सामान बिक्री गरेको हो नि त। अनि 10% डिस्काउन्ट भनेको छ, 3000 को 10% डिस्काउन्ट भनेको कति हुन्छ त? 3000 को 10% डिस्काउन्ट भनेको 300 डिस्काउन्ट भनेपछि क्यास कति आउँछ त? 3000 रुपियाँ पर्ने सामानको 10% भनेको 300 डिस्काउन्ट हो भने पैसा कति आउँछ त हामीलाई? योबाट यो घटाइदिनुहोस् न, पैसा कति आउँछ त? यति त बुझ्नुहुन्छ होला नि, 11 कक्षामा पढ्दै हुनुहुन्छ तपाईँहरू है। यति हिसाब बुझ्नु भएन भने कसरी दोकानमा बस्नुहुन्छ तपाईँ? एउटा सामान्य दोकानमा बसेर एउटा सामान बेच्नलाई पनि 3000 पर्ने मेरो सामान छ, 10% छुटमा लैजानुहोस् भन्दाखेरि पनि 3000 को 10% भनेको 300 रुपियाँ चाहिँ छुट, अनि कति आउँछ त? 3000मा 300 छुट भनेपछि 2700 पैसा चाहिँ हामीलाई आउँछ है। ओके ल यो पनि भयो। अझै अर्को हेरौँ है त, रिसिभ्ड क्यास 1700। क्यास चाहिँ कति आयो अरे हामीलाई? कति क्यास रिसिभ्ड? रिसिभ्ड भनेको त प्राप्त नै भयो अरे के, कति प्राप्त भयो त? रिसिभ्ड भनेपछि प्राप्त भयो, क्यास आयो, क्यास डेबिट गर्ने हो नि। रिसिभ्ड क्यास 1700 फ्रम अमित। अमित भन्ने मेरो एउटा साथी थियो है, अमित भन्ने एउटा मेरो साथी थियो, त्योसँग चाहिँ मलाई 1700 रुपियाँ पैसा प्राप्त भयो। And allowed him discount of 300 है। 1700 रुपियाँ मैले अमितसँग लिएँ, तर उसलाई चाहिँ मैले 300 चाहिँ छुट दिएँ। 300 चाहिँ के हो अरे? छुटै हो अरे। भनेपछि यो 1700मा पनि 300 घटाउने होइन, 1700 भने त रिसिप्टै भएको, 1700 त यहाँ रिसिभ्ड भनेको छ, त्यसैले क्यास आयो भने क्यास डेबिट हो नि है। त्यसो भए यो कति नम्बर त? F number, cash account debit. Cash account debit कति हो? 1700। अनि एउटा कुरा त थाहा छ नि तपाईँहरूलाई, क्यास डेबिट भयो भने डिस्काउन्ट पनि डेबिट हुन्छ, क्यास क्रेडिट भयो भने डिस्काउन्ट पनि क्रेडिट हुन्छ। अहिले क्यास डेबिट छ, डिस्काउन्ट पनि डेबिट नै हुन्छ। त्यसो भए डिस्काउन्ट एकाउन्ट डेबिट कति त? 1700 चाहिँ हामीलाई क्यास प्राप्त भयो रे, 300 चाहिँ के रे त हामीले डिस्काउन्ट दिएर रहेछौँ, हामीले उसलाई अमितलाई चाहिँ 300 चाहिँ डिस्काउन्टै दिएको है। त्यसो भए टु के लेख्ने त भन्दा क्यास प्राप्त भयो भनेपछि हामीलाई के जान्छ त? केही पनि जाँदैन। क्रेडिट the giver, जसले हामीलाई दिएको दिने पक्षलाई क्रेडिट गर्ने। टु कसले दिएको त हामीलाई? अमित एकाउन्ट, अमितले दिएको। खास अमितले तिर्नुपर्ने पैसा चाहिँ 2000 रहेछ के, 2000 रहेछ। अब टोटल जोडेर डेबिटको क्रेडिटमा लेख्ने एमाउन्ट त डेबिटको टोटल एमाउन्ट लेख्ने त हो नि है। अमितले दिनुपर्ने चाहिँ खास 2000 रहेछ, हामीले अमितलाई चाहिँ 300 रुपियाँ छुट दियौँ, त्यसपछि हामीले 1700 चाहिँ प्राप्त गरेको है। ओके ल, त्यसपछि अर्को क्वेसन छ पेड क्यास तिरेको, फेरि त्यही 1700 वालै छ। पेड क्यास रुपिज 1700 टु उषा, उषालाई चाहिँ 1700 तिरेको। उषा भने को भन्नुहुन्छ होला फेरि? उषा भने चाहिँ मेरो श्रीमतीको नाम उषा हो फेरि है। ओके, तपाईँहरू नै हाँस्नुभयो होला। पेड क्यास रुपिस 1700 टु उषा, उषालाई चाहिँ हामीले 1700 पे गरेको, पे गरेको पैसा गयो नि त, पैसा गयो भने क्यासलाई क्रेडिट गर्ने, पैसा गयो भने क्यासलाई क्रेडिट गर्ने हो है त। डेबिट के गर्ने त? उषालाई तिरेको पैसा त गयो, डेबिट the receiver, जसले प्राप्त गरेको छ प्राप्त गर्ने पक्षलाई डेबिट गर्ने। अहिले कसले प्राप्त गर्यो? उषालाई पेड गरेको भनेपछि उषाले प्राप्त गर्यो नि त है, त्यसैले उषालाई चाहिँ डेबिट गर्ने है त। उषा एकाउन्ट डेबिट, उषाले चाहिँ पैसा प्राप्त गरेको हो है। हामीले paid cash to Usha, pay गरेको पैसा गयो, क्यास क्रेडिट गर्ने, टु क्यास एकाउन्ट टु अर्को के हुन्छ त भन्दा डिस्काउन्ट एकाउन्ट। म तपाईँलाई यो एमाउन्ट सबै लेखिदिन्छु है त। पेड क्यास रुपिस 1700 उषालाई हामीले तिरेको कति? तिरेको उषालाई तिरेको चाहिँ हामीले क्यास तिरेको 1700 रुपियाँ क्यास तिरेको हो, 1700 क्यास तिरेको हो। And she allow discount of 300, 300 चाहिँ उसले चाहिँ मलाई डिस्काउन्ट दिएर रहेछ कि, 300 चाहिँ उसले मलाई डिस्काउन्ट दिएर रहेछ। डिस्काउन्टमा कति त भन्दा 300, 1700 चाहिँ क्यासै तिरेको हो मैले उषालाई, र 300 चाहिँ उसले मलाई छुट दिएर रहेछ, छुटमा 300। थाहा छ नि त तपाईँहरूलाई, cash debit discount debit, cash क्रेडिटमा छ, डिस्काउन्ट पनि क्रेडिटमै हुन्छ। भनेपछि खास उषालाई तिर्नुपर्ने चाहिँ कति रहेछ त? क्रेडिटको टोटल इक्वल टु डेबिटको टोटल कति हो त? 2000। यो पनि भयो। लौ है, हामीले पार्ट 1 देखि part 1, part 2, part 3, part 4 हुँदै यसरी सिरियल्ली धेरैवटा जर्नलहरू सल्भ गरिसकेका छौँ। तपाईँहरूले पनि सिरियल्ली भिडियो हेर्नुहोला र हरेक च्याप्टरको भिडियो सिरियल्ली हेर्दै जानुभयो भने इजी नेपाल च्यानलले तपाईँहरूलाई एकाउन्टमा स्पेसल बनाउँछ, तपाईँहरूलाई एकाउन्ट चाहिँ एकदम जान्ने बनाउँछ तपाईँहरूलाई। त्यो कारणले गर्दाखेरि इजी नेपाल च्यानललाई फलो गर्नुहोस्, साथीहरूलाई पनि इजी नेपाल च्यानल सेयर गर्नुहोस्। इजी नेपाल च्यानलबाट पढ्दाखेरि चाहिँ के त भन्दा बेसिकबाट जिरो टु हिरो बन्नुहुन्छ तपाईँहरू है। ओके, त्यसो भए आजको यस भिडियोबाट म तपाईँहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्न चाहन्छु। हस्त सम्पूर्णमा धन्यवाद।